आर्थिक तपाईँको अब अलिक अब पैसा धेरै लाउँदिनँ अब, तर म जापान जानु छ भन्नुहुन्छ भने एसएसडब्लुमा आउनुहोस्, धेरै राम्रो हो। खाडीको अब स्यालेरीहरू पनि त्यस्तै हुने होइन। फेसबुकदेखि लिएर सामाजिक सञ्जालहरू धेरै छन् होइन। पढ्नु आफूले चाहिँ मिहिनेत गर्नु पऱ्यो पढाइमा। आउनुकै लागि त तपाईँले एन4सम्म गर्नुभयो भने आउने एउटा बाटो बन्यो। खाइगोको एक्जाम भनेको दुईवटा दिनै पर्छ तपाईँले, एउटा निहोङ्गोको हुन्छ अनि एउटा नेपाली हुन्छ होइन।
हजुर हजुर।
6 महिनामा जेएफटी पास गरेको साथीहरू पनि छन्। अनि धेरै गाह्रो चाहिँ अब पछि फिल भयो क्या, अनि आराम अब पैसा थोरै भए पनि आराम त थियो भन्ने एउटा फिल हुँदो रहेछ पछि आएर। जस्तै अब तपाईँलाई कसैले कुनै प्रोसेस गर्छु पैसा ले भन्यो भने चाहिँ त्यो एकदम गलत कुरा हो, किनभने जापानले।
Hello and welcome to another episode. आज चाहिँ तोक्तेकिनो विशेष गफ हुन गइरहेको छ। सो अहिलेको खण्डमा चाहिँ नेपालमा धेरै स्क्याम भइरहेको भएको कारणले गर्दाखेरि यो तपाईँको लागि उपयोगी पनि हुनसक्छ है त। सो ढिला नगरी आज मेरो साथमा हुनुहुन्छ रोशन तामाङ दाई, उहाँलाई स्वागत गरौँ है त। नमस्ते दाई।
नमस्ते। हजुर
फर्स्टमा चाहिँ तपाईँको इन्ट्रोडक्सनबाट सुरु गरौँ न, मिठो परिचय दिनु नि त, सानो छोटो मिठो।
हजुर, म चाहिँ अब रोशन तामाङ, अहिले नेपालमा चाहिँ घर धरान हो।
हजुर
यहाँ चाहिँ अहिले फुकुओकाको क्युसानदाईमा बस्दै आइरहेको छु। 3-4 वर्ष कुवेततिर बसेँ, अनि त्यसपछि त्यहाँ फर्केपछि चाहिँ अब अलिक अब खाडीको अब स्यालेरीहरू पनि त्यस्तै हुने होइन, अब कामहरू पनि त्यस्तै।
हजुर हजुर।
अनि त्यही भएर अलिकति फर्केपछि चाहिँ अब कि त कोरिया कि त जापान छिरौँ भनेर एउटा कोसिस गरौँ भनेर लागेको थिएँ।
कन्सल्टेन्सीमा गएरै काउन्सिलिङ गरे कि उनीहरूले यसरी यसरी काम मिल्छ अथवा यसरी यसरी चाहिँ जानु मिल्छ भनेर काउन्सिलिङ गरे कि तपाईँलाई अगाडिदेखि नै थाहा थियो यसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ?
यो चाहिँ अब अहिले फेसबुकदेखि लिएर सामाजिक सञ्जालहरू धेरै छन् होइन, त्यहाँबाट पनि अब जापान जाने मौका भनेर कति ठाउँमा हालेको थियो त्यति बेला धेरै, अब सबै कन्सल्टेन्सीहरूले त्यतै हाल्ने होइन।
हजुर हजुर
अनि के रहेछ भनेर अब हुन त अब विदेशको लागि सोच त बनाएको थिएँ, अब के रहेछ भनेर त्यहाँनिर बुझ्यो। अब बुझेपछि उनीहरूले अब कन्सल्टेन्सीले त अब भनिहाल्छ यसरी पढ्नुपर्छ भनेर सबै प्रोसेसहरू उनीहरूले बताइदिइहाल्यो होइन।
हजुर।
अनि त्यही अनुसारले अब पढ्नु आफूले चाहिँ मिहिनेत गर्नु पऱ्यो पढाइमा।
जापान आउँदाखेरि चाहिँ ल्याङ्ग्वेज कतिको बनाउनु पर्छ त यो स्पेसल स्किल वर्किङ भिजामा चाहिँ त?
आउनुकै लागि त तपाईँले एन4सम्म गर्नुभयो भने आउने एउटा बाटो बन्यो।
हजुर
तर यहाँ बसेर चाहिँ यसो अब के अरे दिनचर्याहरू अब यहाँको कामको लागि सहजको लागि चाहिँ तपाईँले N3सम्म एटलिस्ट त्यति चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर
नभए चाहिँ अब तपाईँको कामदेखि लिएर होइन हरेक कुरामा तपाईँलाई अलिकति गाह्रो हुन्छ।
हजुर।
अब उनीहरूले भनेको बुझिँदैन, अब उता त्यस्तो धेरै कुराहरू आउँछ कि भाषाको अब त्यस्तो भयो भने अब बुझिएन भने त्यस्तो कुराहरू हुन्छ नि त।
त्यस्तो नबुझ्दाखेरि केही समस्या परेको केही यादहरू छ तपाईँलाई?
नबुझ्दाखेरि अब तपाईँले अब कुनै काम यता अराइदिन्छ होइन, अब आफूले अर्को बुझेर अब आफ्नै साइकोलोजीले काम गर्यो भने फेरि त्यहाँ काम गलत हुन जान्छ होइन।
हजुर।
अनि त्यो हुँदाखेरि अब आफ्नो कोवर्करहरू पनि अब रिसाउने, अब राम्ररी काम च्यान्तो काम गरेन भन्ने कुराहरू। अनि त्यो भएपछि पछि त अब थाहा हुन्छ अब यस्तो यस्तो हो भनेर। तर पनि अब भाषाले नबुझ्दाखेरि पनि कति प्रब्लम हुँदो रहेछ, फेस गरेको छ म पनि।
कतिको गाह्रो हुन्छ त यो? अब जापानिज लेभल त लगभग गाह्रै हुन्छ होइन, खान्जी पढ्यो, हिरागानाबाट काताकानाबाट there lots होइन, पढ्नको लागि धेरै कुराहरू छन्।
हजुर हजुर, त्यो त अलिक पोसिबलै छैन। हजुर,
अब ल्याङ्ग्वेज त पढ्नै पऱ्यो स्किलको लागि चाहिँ, स्किल टेस्टको लागि भनौँ न खाइ। हजुर
नेपालबाटै घर बसेर अनलाइनबाट आवेदन दिएर, अनि त्यो आवेदन दिएपछि त्यहाँनिर अब पैसाहरू त्यो फर्मको फिलअप गर्नेहरू हुन्छ। त्यो गरिसकेपछि तपाईँले एक्जाम दिन जानु पऱ्यो। त्योभन्दा चाहिँ 1-2 महिना तपाईँलाई प्रिपेरेसनको लागि त्यो क्लासेसहरू लिएर त्यसको लागि अब कुनमा जाने हो, तपाईँ खाइगोमा आउने हो कि फुडमा आउने हो कि अरू म्यानुफ्याक्चरहरू छन् होइन, अरू अब तपाईँको कन्स्ट्रक्सन लाइनहरू यो ड्राइभिङहरू खोलेको छ भनेको छ।
हजुर
हाम्रो पालामा त 2-3 वटा थियो, अहिले चाहिँ धेरै खोलेको छ भनेको छ।
हजुर। यो आवेदन दिँदाखेरि चाहिँ त ओट्याफको वेबसाइट त पुरै नियोङ्गोमा छ होइन, कतिको सजिलो हुन्छ?
OTTF। हजुर हजुर,
आफै भर्नुभयो कि कोहीसँग काउन्सिलिङ अथवा हेल्प लिनुभयो?
त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भने अब त्यहाँनिर गुगल ट्रान्सलेटर भनेर त्यो अप्सनबाट गर्नुभयो भने चाहिँ त्यो ट्रान्सलेट गर्दाखेरि त्यो पेजले अलिकति फाल्टै फाल्टै अर्थ लगाएको शब्दहरू निकाल्छ होइन।
हजुर
त्यसको लागि चाहिँ तपाईँले स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गरेर गुगल ट्रान्सलेटर एप खोलेर त्यो स्क्रिनसटलाई चाहिँ तपाईँले त्यहाँबाट हेर्नुभयो भने त्यसले अलिक सही देखाउँछ, त्यहाँबाट पनि बुझिन्छ।
हजुर।
तपाईँले जेएलपिटी त अब नियोङ्गोमै दिनु परिहाल्यो होइन?
हजुर हजुर।
नेपालबाट चाहिँ मैले सुनेको चाहिँ नेपालीमा पनि दिनु मिल्छ अरे भन्ने कुराहरू छ। यो खाइगोको चाहिँ के छ दाइ, इक्जाम दिँदाखेरि केमा दिने हो?
खाइगोको यस्तो छ तपाईँको, खाइगोको एक्जाम भनेको दुईवटा दिनै पर्छ तपाईँले, एउटा निहोङ्गोको हुन्छ अनि एउटा नेपाली हुन्छ होइन।
हजुर हजुर
नेपालीमा चाहिँ तपाईँले प्र्याक्टिकल अब के अरे जस्तै अब सबै निहोङ्गोबाट लेखिदियो भने त हामीले त अब अलिक बुझिँदैन।
हजुर।
उनीहरूले अब काम चाहिँ अब निहोङ्गोबाट बुझोस् नेपाली उनीहरूकै ल्याङ्ग्वेजबाट बुझोस् भनेर हाम्रो ल्याङ्ग्वेजबाट लेखेको हुन्छ, नेपालीबाट लेखेर जस्तै अब के काम कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यसरी लेखेको हुन्छ।
हजुर
निहोङ्गोमा चाहिँ स्पेसल तपाईँको अम्लाहरूको नाम के हो, अब त्यो के अरे त्यो हुन्छ नि अब निहोङ्गोबाट जाने जस्तै अब के अरे आइसाचु गर्नु, कसैले अभिवादन गर्ने कुराहरू त्यो त अब नेपालीबाट अभिवादन गरेर भएन, हो त्यस्तो कुराहरूलाई मात्रै निहोङ्गो रहेछ होइन।
हजुर हजुर।
तर काम चाहिँ अब नेपालीबाट बुझाइदियो भने यिनीहरूले काम गर्छ भनेर चाहिँ एउटा कामको लागि चाहिँ छुट्टै नेपालीबाट बुझाएको किताब हुन्छ। त्यही भएर खाइगोमा चाहिँ दुईवटा किताब पढ्नै पर्छ, नेपाली र निहोङ्गो।
इक्जाम दिँदाखेरि चाहिँ
एक्जाम दिँदा पनि दुइटैकै हुन्छ, दुइटाको एक्जामको मार्क्सले पास हुने हो।
हजुर टफ चाहिँ कतिको हुन्छ दाइ खाइगो पास हुन?
टफ त झन्डै त्यो नेपाली चाहिँ बरु टफ हुन्छ, यो के अरे निहोङ्गो त्यति टफ हुँदैन, किनभने एउटै प्याटर्नको हुन्छ, आउँदा पनि उस्ता उस्तै एक्जाममा आउँदा पनि सेम सेम जस्तै आउँछ कि किताबकै जस्तै ठ्याक्कै मिलेर आउँछ, त्यति सजिलै हुन्छ त्यो चाहिँ।
हजुर हजुर।
तर अब उता नेपालीको चाहिँ दुनियाँ जान्नुपर्ने हुन्छ क्या, त्यो भित्र आन्द्रा भुँडीदेखि लिएर त्यो के अरे हातको त्यो सुताउने उठाउने पोजिसन दुनियाँ जान्नुपर्ने हुन्छ, त्यो अलिक गाह्रो चाहिँ नेपाली नै हुन्छ, सबैलाई त्यही लाग्छ।
लगभग तपाईँले म जापान जान्छु भनिसकेपछि तपाईँ कति महिना अथवा वर्षमा चाहिँ जापानमा आइपुग्नु भयो त?
हजुर। 5-6 महिना त्यहाँनिर N5 पढेँ, 5-6 महिना N4 पढेँ, अनि त्यसपछि 1-2 महिना त्यो लाग्यो स्किल पढ्नु, स्किल पढेर अब त्यसपछि एक्जामहरू भयो, काठमाडौँ आउने जाने गर्दाखेरि त्यस 15-16 महिनै लाग्यो होला सायद। तर मैले मेरो साथी सर्कलमा 6 महिनामा जेएफटी पास गरेको साथीहरू पनि छन्।
हजुर। भनेपछि मेहनत परिश्रम गऱ्यो भने टाइम धेर लाग्दैन भन्नुभयो होइन?
गऱ्यो भने हुन्छ, हजुर, धेर लाग्दैन।
यहाँ अब एज अ स्टुडेन्ट म स्टुडेन्ट भिजामा आएको हो होइन, एकदम स्ट्रगल गर्नेहरूलाई त जापान भनेको एकदम राम्रो ठाउँ हो होइन, स्ट्रगल गरेर पनि रहेको छ अब।
हजुर।
तर पनि यहाँ चाहिँ फेरि ऋणको प्रेसर होइन, अनि स्कुलको छुट्टै प्रेसर, अनि स्कुल फीको छुट्टै प्रेसर हुन्छ। त्यही भएर चाहिँ स्टुडेन्ट भिजामा आउन नसक्ने अथवा पैसाहरू धेरै अफोर्ड गर्न नसक्ने मान्छेलाई चाहिँ एसएसडब्लु अथवा तोक्तेकिनो चाहिँ एकदम राम्रो अल्टरनेटिभ हुनसक्छ होइन?
हो त, राम्रो हो। हजुर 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 हजुर
तपाईँ जापान आउनुभएको 2 वर्ष हुनुभयो होइन, तपाईँको हुन्छ नि बेसिक स्यालेरीदेखि लिएर तपाईँको खर्चहरू घटाएर कति जति चाहिँ बचाउन सकिन्छ त यहाँ जापान आएर?
हजुर हजुर। यो अब कस्तो भने कमाइ अनुसारले अब यहाँ त खर्च त अब खर्च तिर्नै पर्ने खर्चहरू, नतिरी नहुने खर्चहरू धेरै छन् होइन।
हजुर
तर अब स्यालेरी कतिमा आउनुभएको छ त्यसमा पनि डिपेन्ड हुन्छ म कति जोगाउँछु भन्ने।
हजुर
जस्तै अब हामीले आउँदाखेरि अब होकेनहरू ट्याक्सहरू दुनियाँ गरेर चाहिँ के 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 अब खाइसेले कटाउँछ, त्यति अब हामीले त्यो सम्बन्धी हेर्नु पर्दैन।
हजुर
त्यो पनि 45,000 चाहिँ कटाइरहेको थियो पहिलाको कम्पनीमा।
हजुर
अनि अब रुम भाडा कटाउनु पऱ्यो, अब इलेक्ट्रिक बिलहरू आउँछ दुनियाँ थोक, अब खानु पऱ्यो होइन।
हजुर
त्यो गर्दाखेरि तपाईँको त्यहीँ लाग्छ 50-60 हजार उतै लाग्छ। अनि त्यसपछि अब होकेनले 45,000 त्यसरी काट्छ होइन।
हजुर।
अनि त्यो भएर एकदम अब मिनिमम स्यालेरी पनि तपाईँले 180 भन्दा माथिकै स्यालेरीमा आउनु भनेर भन्छु कि म चाहिँ।
सो दाइ, अनि यहाँको तपाईँको 2 वर्षको एक्सपिरियन्स सुनाउनुहोस् न, कस्तो भइरहेको त जापान?
त्यही हो, अब सुरुमा आउँदाखेरि त अब थाहा थिएन, अब आयो अब अलिअलि भाषा त अब जे भयो नि नेपालमा जतिसुकै पढे पनि अब यहाँ आएर चाहिँ भाषाको कमी चाहिँ फिल हुन्छ होइन।
हजुर
अनि सुरुमा अब कम्पनीमा गयो, कामहरू सिक्नै लाग्छ, अब 2-3 महिना जति काम सिक्नै लाग्यो, अब त्यो गरियो। आउँदाखेरि त्यही हो, सुरुमा भाषाको प्रब्लम पर्छ जसलाई पनि।
हजुर
अनि अब त्यसलाई त अब काम गर्दै गएपछि अब कामको भाषाहरू पनि हुन्छ, अब उनीहरू अब सिक्दै गएपछि त्यो बिस्तारै सजिलो पर्दै जान्छ।
हजुर
अनि पछि पछि अब के हुन्छ भने अब साथीहरूसँग कन्ट्याक्ट हुन्छ, अनि त्यसपछि ए यो साथीले यति कमाएछ, मेरो चाहिँ अब यही काममा यति थोरै छ भन्ने कुराहरू पनि आउँछ।
हजुर।
अनि त्यो हुँदाखेरि अब काम चेन्ज गरौँ भन्नेहरू हुन्छ अब होइन। त्यसको लागि अलिकति अब फेरि छुट्टै प्रिपेयर गर्नुपर्छ हामीले। यहाँ आएर पनि एक्जाम दिनु मिल्छ, ए के अरे यहाँ आएर एक्जाम मिल्छ, एक्जाम एकदम सेम नेपाल जस्तै यहाँ पनि आएर अब एक्जाम दिनु मिल्यो।
ए एक्जाम यहाँ आएर पनि तपाईँ काम गर्दै गर्दा पनि एक्जाम चाहिँ दिन मिल्यो? हजुर हजुर।
त्यही ओटिटिएफको वेबसाइटमा गएर आफ्नो आवेदनहरू दिएर अनि अब छुट्टीहरू त्यही अनुसारले मिलाएर एक्जाम दिन सकिन्छ।
खाइगो प्रिपरेसन गर्नको लागि प्रिपरेसन गर्न चाहिँ अलिक सजिलो पनि हुने अथवा नेपालीमा नै दिने भनेर चाहिँ खाइगो प्रिपरेसन गरेर हुन्छ होइन।
हजुर हजुर।
उहाँहरूको लागि चाहिँ युजफुल होस् न होइन, यहाँ आएर कस्तो काम गर्नुपर्छ, केटी भयो भने कस्तो काम गर्ने, केटा भयो भने कस्तो काम गर्ने। अब यो नेपाली सोसाइटीमा त के भने भने बुढाबुढी सिआयो भने यो खाइगोको काम चाहिँ केटीहरूको भन्ने कुराहरू आइरहेको हुन्छ नि त होइन नेपालमा चाहिँ।
ए हजुर हजुर।
तपाईँले चाहिँ के डिफ्रेन्स पाउनुभयो त्यहाँ आएर चाहिँ?
खाइगो अब जस अब त्यति साह्रो अब कामको हिसाबले चाहिँ अब अरू सेक्टरहरूभन्दा चाहिँ खाइगोमा चाहिँ तपाईँले अलिकति अलिकति आराम हो कि जस्तो लाग्यो, किनभने अहिले चेन्ज गर्दाखेरि अब रेस्टुरेन्टमा आउँदाखेरि होइन अब त्यस्तो कामहरू अब छ होइन।
हजुर
अब खाइगोमा चाहिँ अब तपाईँको फ्री टाइमहरू अलिक बढी हुन्छ, अनि अब जस्तै 8 घन्टे कामहरू होइन, अनि बोनसहरू पनि अलिकति दिने कम्पनी, राम्रो कम्पनीहरू पनि पाएको छ।
हजुर हजुर
अलिक सजिलो कामको हिसाबले सजिलो भन्ने चाहिँ अब प्रायः जसो खाइगो नै रोजेको जस्तो लाग्छ मलाई चाहिँ यहाँनिर जापानमा है।
हजुर
अनि 28 मान अब त्यसरी अब एउटा स्यालेरी भेट्यो, अनि त्यसमा इन्टरभ्यू पनि दियो, अनि दिएपछि अनि ल 28 मान राम्रो रहेछ भनेर अब हुन त अब कामको जिखान चाहिँ फेरि त्यहाँ अलिकति धेरै देखाएको थियो, 12 घन्टा जति देखाएको थियो। अनि उता चाहिँ गर्ने मैले 8 घन्टा आरामले एकदम आरामले काम गरिरहेको थियो, स्कुल गएको जस्तो सरक्क बिहान 8 बजे उठ्ने, बेलुका 5-6 बजे फर्किने गरिरहेको थियो।
हजुर
अब यता अब अलिकति पैसा कमाउने भनेर आयो, अनि काम फेरि अब त्यो होटलको काम र उता खाइको काम धेरै फरक। अब खाइको काम त टाइम टु टाइम एउटा आफ्नो काम जिम्मेवारीलाई पुरा गराउने हुन्छ।
हजुर
यहाँ होटलको काममा त अब के अरे खत्राङ खुत्रुङ बिहान गएदेखिको काम भएको भएकै हात खाली नहुने है। अनि धेरै गाह्रो चाहिँ अब पछि फिल भयो क्या, अनि आराम अब पैसा थोरै भए पनि आराम त थियो भन्ने एउटा फिल हुँदो रहेछ पछि आएर चाहिँ। खाइगोमा पनि एउटा हस्पिटलको काम हुन्छ तपाईँको, एउटा चाहिँ रोजिन होम, अब के अरे रोजिन होम भन्ने हुन्छ होइन।
हजुर हजुर।
त्यहाँ हस्पिटलको काम प्रायः प्रायः अब तपाईँ गाह्रै हो अब, किनभने हस्पिटलको अलिकति गाह्रै हुन्छ। रोजिन होममा चाहिँ अब बुढाबुढीहरू अलिक हिँड्नु सक्ने यताउता त्यस्तोहरू हुने भएकोले त्यहाँ चाहिँ अलिकति सजिलै काम हुन्छ त्यता।
अनि तपाईँहरूले अब विद्यार्थी जीवन पनि देखिरहनु भएको छ, हामी विद्यार्थीमै छौँ होइन, हाम्रो स्ट्रगल दुःखहरू पनि छ।
एकदम एकदम हजुर।
कुन भिजामा आउँदाखेरि चाहिँ ठिक जस्तो लाग्छ तपाईँलाई, अथवा केही कस्तो सुझाव दिन चाहनुहुन्छ?
मलाई चाहिँ अब यस्तो फाइनेन्सियल हिसाबले अब आर्थिक तपाईँको अब अलिक अब पैसा धेरै लाउँदिनँ अब, तर म जापान जानु छ भन्नुहुन्छ भने एसएसडब्लुमा आउनुहोस्, धेरै राम्रो हो।
हजुर
किनभने डाइरेक्ट वर्किङ हो यो पनि होइन, 5 वर्ष मजाले काम गर्नुहोस्, अब केही न केही अलिअलि कमाइन्छ, नकमाइने होइन।
हजुर हजुर
अब खर्च त छ त्यो आफ्नो ठाउँमा छ, तर पनि अलिअलि कमाइन्छ। अनि स्टुडेन्टमा अब तपाईँको सुरुमा नभएको पनि 12-15 लाख त लागिरहेको सुनिएकै छ।
हजुर
अब त्यसरी तिर्नु सक्नुहुन्छ भने स्टुडेन्टमा पनि राम्रो छ, पछि अब भविष्य राम्रो, अहिले तत्काल नभए पनि पछि चाहिँ राम्रै छ स्टुडेन्टको लागि पनि। साउदी कतारहरूभन्दा त अलिक राम्रै हो होइन।
हजुर।
अब त्यो साउदी कतारमा पनि धेरै कमाउनेहरू पनि छन्, तर पनि अब नर्मली अब अहिले सुरुमा जाँदाखेरि जति कमाइन्छ अब त्योभन्दा त राम्रै हो, त्यस राम्रै कमाइन्छ। राम्रो भन्दा धेरै राम्रो पनि होइन, अब कोरियासँग चाहिँ तुलना गर्नु मिलेन होला सायद, अलिक कोरियामा चाहिँ अलिक बढी छ होला सायद स्यालेरी। अब जापानमा अलि खर्चहरू धेरै यताउता गर्दाखेरि ठिकै हो यतिको।
तर कोरियामा पनि कम्पेरिटिभली फेरि काम पनि त्यस्तै गाह्रोहरू छ नि त फेरि होइन।
काम चाहिँ गाह्रो रहेछ कोरियाको काम गाह्रो छ भन्छ।
काम भनेर त त्यहाँनिर त कामै गर्नको लागि, यहाँनिर त फेरि तपाईँ तोक्तेकिनोमा आयो भने पनि त्यस्तो कामै गर्न आएको जस्तो त बिहेभ गर्दैन नि त मान्छेले होइन।
बिहेभ त्यो गर्दैन तपाईँको अब के अरे महिनामा।
काम पनि त्यस्तो म्यानुफ्याक्चर, यहाँ पनि कन्स्ट्रक्सन म्यानुफ्याक्चरमा आयो भने त लगभग कोरिया र यहाँको क्युरो उस्तै उस्तै हुन जान्छ होइन।
ए हजुर हजुर।
तर पनि अब हाम्रो काम त यो खाइगो अथवा रेस्टुरेन्ट भनेपछि नर्मल कामहरू हो नि त यिनीहरू त होइन, त्यति पावर चाहिँदैन होइन, त्यति चाहिँदैन नि त भन्नाले धेरै
चाहिँदैन हजुर, तर कन्टिन्यू काम, कन्टिन्यू काम चाहिँ गरिहाल्नु
कन्टिन्यू काम गर्नु पऱ्यो, तर पनि एकदम भन्नाले जिउ हल्यास तल्यास हुने गरी काम गर्नु पर्दैन नि त होइन।
त्यो चाहिँ हुँदैन। हजुर हजुर हुँदैन।
यहाँ त्यस्तो काम गर्दाखेरि आफ्नो हेल्थको पनि त्यस्तो केही रिस्क छैन होइन, सजिलो छ काम भन्नु खोजेको नि त होइन।
हजुर हजुर सजिलै छ।
त्यो काम अनुसार चाहिँ क्युरो अथवा स्यालेरी चाहिँ
ठिकै हो अब, ठिकै हो।
ठिकै हो होइन।
किनभने अब नेपालको हिसाबले अब हामीले अब 20-25 हजारको जागिर खानु, 30 हजारकै जागिर खानु पऱ्यो भने अब कत्रो सोर्स लाउनुपर्छ, कता के गर्नु पऱ्यो होइन, अथवा पाइँदैन पनि त्यो होइन।
हजुर हजुर
अनि अब यहाँ भनेको नर्मली अब नकमाएकोले पनि 50,000 त एकदम खुर्मास गरेर पनि 50,000 त जोगिन्छ नि।
हजुर, खत्रै खर्च गऱ्यो भने पनि है
अनि अलिकति राम्रो खत्रै खर्च गऱ्यो भने 50,000 त जोगेला। अनि अलिक राम्रै स्यालेरीमा गएको छ भने जोगिन्छ, 1,50,000 त 1,30,000 50,000सम्म जोगाउनु सक्छ।
हुन्छ नि। हेल्प नलिकन कन्सल्टेन्सीमा काउन्सिलिङ नगरिकन आफै हाकेन खाइजाहरू खोजेर अप्लाई गर्नुभयो होइन, त्यसको बारेमा चाहिँ लास्टमा जाँदा जाँदा एकचोटि भनिदिनुहोस् न, फर्स्टदेखि लास्टसम्मको प्रक्रियाहरू के के थियो त्यो सम्झाइदिनुहोस् न एकचोटि।
हजुर हजुर हजुर। ए अँ त्यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने अब दुई तरिकाले अब होइन, जापानमा पनि अब के अरे काम लगाइदिने संस्थाहरू छन्। अब त्यो जापानको काम लगाइदिने संस्थाहरूसँग तपाईँले एकचोटि लिङ्क गर्नु पऱ्यो होइन।
हजुर, कहाँबाट लिङ्क गर्न सकिन्छ त्यो चाहिँ?
अनि त्यो तपाईँको सोसियल मिडियाहरूमा जति पनि पाइन्छ, भएन भने पनि अब मलाई मेसेज गर्नुभयो भने म अब अलिअलि त्यहाँ भएको लिङ्कहरू म पठाइदिउँला।
हजुर, तपाईँको चाहिँ यो नेपाली मान्छेहरू नै हुन्छ कि जापानिजहरूसँग काउन्सिलिङ गर्ने हो?
यहाँ चाहिँ अब मलाई ल्याएको चाहिँ अब चाइनिजले ल्याएको हो। अब उसलाई अब के अरे कस्तो हुन्छ भने नेपाली भयो भने चाहिँ अब नेपालीसँग अब दुनियाँ कुरा गरेर अब यताउता भन्नु सक्यो।
हजुर
अब चाइनिजहरूलाई उनीहरूले अब कि त इङ्ग्लिस जान्यो कि त अब जापानिजै जान्दछ। अब ठ्याक्कै एक्ज्याक्टली अब होइन, कति कुरामा प्रब्लमहरू पर्छ होइन।
हजुर हजुर।
त्यही पनि अब उनीहरूले ल्याउनु चाहेको आफू जानु चाहेको भएपछि त्यहाँनिर अब दुईजनाले अब गरिन्छ, त्यो कुराहरू हुन्छ यहाँनिर।
अगाडि यस्तो केही पैसा दिए यस्तो चार्ज हुन्छ नि त, अहिले लास्टै फेसबुकहरूमा स्क्याम हुन्छ नि त, तँलाई म जापान ल्याउँछु भन्नुहुन्छ नि त, आफ्नै देशको भर हुन्न होइन, झन् हुन्छ नि त, ब्लाइन्ड ट्रस्ट गर्नु पऱ्यो नि त।
ए हजुर हजुर। अँ अँ
अरू अब त चाइनिज अथवा भियतनामिज होइन, अथवा कहाँ अरू देशको भनौँ न, अरू देशको मान्छेहरूलाई त ट्रस्ट गर्ने कुरै हुन्न होइन।
अँ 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 हजुर हजुर। हुँदैन हुँदैन।
तिनीहरूले चाहिँ अगाडि केही पैसाहरू डिमान्ड गर्छ कि तपाईँले सबै फ्री भिजा आइसकेपछि टिकट खर्च मात्र भन्ने कुरा के छ तपाईँको त्यस्तो छ?
ए त्यो त्यस्तै हो, त्यो चाहिँ सही कुरा हो। जस्तै अब तपाईँलाई कसैले कुनै प्रोसेस गर्छु पैसा ले भन्यो भने चाहिँ त्यो एकदम गलत कुरा हो। किनभने जापानले त्यसरी पैसा कसैबाट वसुल गर्ने कुनै त्यस्तो प्रावधान बनाएको छैन अथवा त्यस्तो कुरै छैन। त्यो त्यसरी लिएको थाहा पायो भने उसलाई पो के अरे कारबाही हुने त्यस्तो छ क्या।
तपाईँले एक रुपियाँ पनि तिर्नु भएन होइन? हजुर
अनि उसले अब मेरो होकेनले पनि अब उनीहरूले के भन्यो भने कतै पनि तैँले पैसा नदिनु, अनि मात्र अब हामी डकुमेन्ट यहाँबाट पठाइदिन्छौँ, अब कम्पनीले साइन, उनीहरूको पनि त पैसा लागेको हुँदैन, कम्पनीको साइन गरेको डकुमेन्ट पठाइदिने हो, त्यहाँ आफ्नो साइन हान्ने हो, फेरि अब त्यसलाई कुरियर गरिदिने हो।
हजुर हजुर
अनि अब आफूले तिर्ने भनेको प्लेन टिकट र एउटा भिसाको पैसा तिर्नुपर्छ।
हजुर
भिसाको पनि तपाईँको भिएफएसमा 6,000मा भइहाल्छ।
हजुर।
अनि प्लेन टिकट भनेको तपाईँको 90,000देखि लिएर 1,50,000को रेन्जमा जति पनि पाइहाल्नुहुन्छ। त्यो दुइटा बाहेक अरू कसैलाई पनि केही एक रुपियाँ पैसा तिर्नु पर्दैन।
जे होस्, तपाईँले आफैले यहाँको मान्छे चाइनिज भनौँ न होइन, यहाँको हाकेन खाइसा चाइनिज खाइजाको चाइनिज मान्छेसँग चाहिँ कन्ट्याक्ट गरेर आउनुभयो होइन।
हजुर हजुर। हजुर हजुर। गरेर अनि आएँ।
जे होस्, भनेपछि कोहीले यदि तपाईँलाई फेसबुकबाट अथवा मेसेन्जर, फेसबुकमा भेटेको, इन्स्टाग्राम अथवा टिकटक, अहिले त सोसियल मिडियाहरू धेरै छन् होइन, यदि तपाईँले कोहीले पैसा डिमान्ड गर्छ भने चाहिँ बी अवेर, पहिला एकचोटि अवेर हुनुहोस् होइन, किनकि अब कुनै कुनै खाइसाले चार्ज गर्ला तपाईँलाई भनेर सर्टेन अब के भन्छ त्यसलाई सर्भिस चार्ज भनेर तपाईँलाई सर्भिस गरे बापत अमाउन्ट त्यो माग्ला होइन।
तर त्यसको अरू पनि हजुर हजुर। न
तर एकचोटि त्यसको बारेमा सोध्नु, त्यो मान्छे जेन्युन हो कि होइन, एकचोटि रिसर्च गरेर मात्र पैसा दिनु होला होइन, किनकि स्क्याम फ्रड एकदम बढिरहेको छ होइन।
लगभग हो।
जापान जान्छु अथवा कुनै ठाउँ अहिले त स्क्याम फ्रड पनि अब त्यो एउटा सोसियल मिडिया पनि एउटा प्लेटफर्म बनाएको छ स्क्याम गर्ने होइन, त्यो भएर चाहिँ एकदम केयरफुल भएन भने त होइन।
हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्छ, अब भिसाको लागि तपाईँ जापान आउनुको लागि कसैले पैसा एक्स्ट्रा माग्दैछ भने त्यो फ्रडै हो क्या। किनभने यहाँ त त्यो माग्दै माग्दैन। अब तपाईँको मेन लाग्ने भनेको भिसाको लाग्ने हो, अनि प्लेन टिकटको, त्यो दुइटाभन्दा कसैले पैसा लिँदैन क्या।
हजुर हजुर।
अब त्यो जस्तै अब सेउखाइ गराइदिने कम्पनीलाई, जस्तै हाकेनहरूलाई तपाईँको कम्पनीले अब एकजना मान्छे लगे बापत अब उसलाई कुन कमिसन छ त्यो कमिसन दिने रहेछ। अनि
खाइसाले हाकेन खाइसाले दिने भयो होइन, हामीले चाहिँ तिर्नु परेन।
हामीले तिर्नु पर्दैन।
हजुर।
हामी जाने मान्छे, हामी कामदार जाने मान्छेले हामीले भिसा र एउटा प्लेन टिकट मात्रै गर्ने हो क्या।
यो एसएसडब्लु अर्थात् तोक्तेगिनोस भिजालाई चाहिँ यति सुविधा दिएको छ होइन। हामी स्टुडेन्ट भिजा, हामी पर्सि हाकेन खाइसामा गयो भने चाहिँ हामीले चाहिँ तिर्नुपर्छ है। फेरि यहीँ बसेर अब हामी चाहिँ वर्किङ लाउन नसकेर हाकेन खाइसाले काम खोज्दै होइन, अथवा काम खोजिदिए बापत हामीले चाहिँ तिर्नुपर्ने हुन्छ। तोक्तेगिनोको लागि अथवा स्पेसल स्किल वर्करको लागि चाहिँ यति सुविधाहरू पनि छ।
धन्यवाद तपाईँलाई।
आइन्दा पनि मलाई केही थाहा नभएको कुराहरू, म त एसएसडब्लुको बारेमा म चाहिँ स्टुडेन्टमा आएँ होइन, अथवा ऋण लिएर हुन्छ।
नि त। म चाहिँ एकदम काम गर्न चाहन्छु होइन, ऋण नलिने, ऋण कोहीले पत्याउन्न अथवा ऋण दिँदैनन्, म ऋण लिन पनि चाहन्न, सिधै वर्किङको लागि जान्छु। वर्किङमा गएर चाहिँ एकदम मेहनत गरेर इचिगोबाट निगोमा गर्छु र उहाँ पढेको स्टुडेन्ट सोच र नै भिजा चेन्ज गरेर चाहिँ म जापानमै पिआर अथवा पासपोर्टको लागि नै अप्लाई गर्छु भन्ने महानुभावहरूलाई चाहिँ म एकदम हेल्प गर्न चाहन्छु होइन, जो चाहिँ एकदम इच्छुक छ क्या होइन। म चाहिँ यहाँ पनि गाम्बाते गर्छु, जापान गएर पनि गाम्बाते गर्छु क्या। अहिले तोक्तेकिनोको चाहिँ के छ भन्दाखेरि प्रचार 5 वर्ष काम गर्ने हो, 5 वर्षपछि फर्किने भन्ने कुराहरू छ। त्यो चाहिँ होइन है साथीभाइहरू, किनकि 5 वर्षपछि पनि तपाईँले भिजा एक्सटेन्ड गर्न चाहिँ पाउनुहुन्छ। यहाँ एकचोटि छिरिसकेपछि उपायहरू छन् होइन, त्यो उपायहरू चाहिँ बिस्तारै एक्सप्लोर हुन्छ आफू यहाँ आइसकेपछि। र इचिगोबाट निगो गर्ने प्रणाली चाहिँ भर्खर भर्खर नै सुरु भएको हो। र यसको बारेमा विस्तृत जानकारी चाहनुहुन्छ भने चाहिँ you can Google it. गुगलमा नि धेरै सामग्री रिसर्च गर्ने कि आफू पनि रिसर्च गर्ने, अरूले मात्र भनेर हुँदैन होइन कहिले पनि। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, दाइलाई पनि धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू चाहिँ ल्याउँ, अब फ्रिक्वेन्टली ल्याइरहेको हुन्छु होइन, टाइमले भ्याएसम्म होइन। जापानमा टाइम is very expensive, महँगो छ टाइम होइन। अहिले चाहिँ जिक्यू नै 1000 1200 त्यस्तो चलिरहेको एक घन्टाको होइन। हामी त अब टन्नै टाइम लाग्छ नि त, so time is very expensive. So यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई फलो गरेर राख्नु होला है त। हस् त, धन्यवाद।